मानव जीवनको तेस्रो आँखा भनेर उद्धृत गरिएको शिक्षा 21औं शताब्दीको प्रतिस्पर्धी दुनियाँको विकसित समाजमा कस्तो हुनुपर्ने, नेपालको शिक्षा प्रणाली र त्यसले तयार पार्ने जनशक्ति कस्तो हुनुपर्ने र कस्तो भइराखेको छ, सङ्घीयताले शिक्षामा पारेको असर, सामुदायिक विद्यालयहरूको अवस्था, विद्यार्थी सङ्गठनहरूले निर्वाह गर्नुपर्ने दायित्व, खेल्नुपर्ने भूमिकाका विषयमा केन्द्रित रहेर आजको बहस गर्नेछौँ। हामीसँग हुनुहुन्छ पूर्व अखिल क्रान्तिकारीका जिल्ला अध्यक्ष तथा पाणिनी बहुमुखी क्याम्पसका सोभियु सभापति लक्ष्मण खड्का र नेपाल विद्यार्थी सङ्घका जिल्ला अध्यक्ष भरतमणि भट्टराई। दुवैजनालाई स्वागत छ हाम्रो स्टुडियोमा।
धन्यवाद।
धन्यवाद लक्ष्मणजी।
हामी नयाँ अभ्यासमा पनि छौँ, देश सङ्घीयतामा गएको छ। यो नयाँ प्रणालीले शिक्षालाई कसरी हेरिरहेको छ र शिक्षा क्षेत्रको वर्तमान अवस्था कस्तो देख्नुहुन्छ? म लक्ष्मणजीबाट गएँ।
निश्चित रूपमा पनि यो नयाँ संरचनाले खासमा पुरै आमूल परिवर्तन चाहिँ गरेको छैन। हामी देख्न सक्छौँ पुरानै धरहराबाट शिक्षाहरू प्रणालीहरू सञ्चालन भइरहेका छन्, तर यो शिक्षा अहिले आवश्यकता होइन। अहिलेको शिक्षा सिपमूलक आवश्यकता हो, व्यावहारिक आवश्यकता हो, वैज्ञानिक आवश्यकता हो, मान्छेले रोजगारीको ग्यारेन्टी हुने र सुनिश्चित हुने आवश्यकता हो। तर यो हुन सकेको छैन, यो दुर्भाग्य हुनु भएको छ।
भरतजी,
अहिलेको यो संरचना अनुसार शिक्षामा आमूल परिवर्तन भन्ने ठ्याक्कै छैन, ध्वस्त भएकै देखिएको छ शिक्षा क्षेत्र। जुन समयअनुसार शिक्षा क्षेत्रमा चाहिँ वैज्ञानिक रूपमा शिक्षा क्षेत्र जानुपर्ने हो, सिपमूलक। लक्ष्मणजीले भने चाहिँ हामीले शिक्षा क्षेत्रमा चाहिँ बाहिरी देशमा भएको युरोप, अमेरिका, अस्ट्रेलियाहरूमा जुन किसिमले शिक्षा क्षेत्रमा अघि फड्को मारेको छ त्यो किसिमले फड्को मार्नुपर्ने हो।
अनि युरोप, अमेरिका, बाहिरी देशका कुराहरू उठाउनुभयो। शिक्षालाई निशुल्क बनाउने कुरा देशको आर्थिक क्षमतामा पनि भर पर्छ। नेपालको संविधान 2072ले माध्यमिक तहको शिक्षालाई निशुल्क गर्ने पनि भनेको छ। यो विद्यार्थी सङ्गठनहरूले यसलाई कसरी हेरिरहनु भएको छ भरतजी?
हिजो बिहान निमावि तहको शिक्षा क्षेत्र राज्यले निःशुल्क गरेको थियो, त्यो त राम्रोसँग पूर्ण रूपमा चाहिँ निःशुल्क हुन सकेको थिएन र अहिले आएर माध्यमिक तह निःशुल्क भनिरहेको छ। विद्यार्थीको हकको लागि त यो राम्रो विषय हो, तर यसलाई चाहिँ जुन किसिमले कार्यान्वयन हुनुपर्ने त्यो कार्यान्वयन चाहिँ हुन सकिरहेको छैन।
कार्यान्वयन हुनुपर्ने।
यसलाई चाहिँ कार्यान्वयनको तहमा चाहिँ लैजानुपर्ने हो।
यो 2072 भन्दा अघिल्लो संविधानमा आधारभूत शिक्षा भनौँ वा प्राथमिक शिक्षा निशुल्क बनाउने व्यवस्था संविधानले गरेको थियो, त्यो त लागू भएन भने 2072ले माध्यमिक तहसम्मको शिक्षालाई निशुल्क गर्ने भनेको छ। लक्ष्मणजी,
निश्चित रूपमा संविधानले माविसम्म निःशुल्क गर्ने भनेको छ र केही हदसम्म निःशुल्क रूपमा गरेको पनि छ, तर पूर्ण रूपमा जति कर्मचारी चाहिने हो, जति विद्यार्थीलाई आवश्यक पर्ने स्रोत सामग्री चाहिने हो, त्यो हुन पुगिसकेको छैन। र सरकारी विद्यालयको स्थिति अहिले दिन प्रतिदिन खस्किँदो छ र यो अवस्था हुनुको कारण के भन्दाखेरि राज्यले हेर्ने दृष्टिकोण शिक्षामा लगानी कम गरिरहेको छ। प्रत्येक आर्थिक वर्षमा हेर्दै जानुहोस्, निःशुल्क भने तापनि जति हुनपर्ने त्यो हुन सकेको छैन। जस्तो मैले भन्न चाहेँ, शिक्षामा दोहोरो चरित्र देखिएको छ राज्यको। जस्तो दोहोरो चरित्र भन्नाले मैले के भन्न चाहन्छु भन्दाखेरि उता एकतिर निःशुल्क शिक्षा भनेको छ, अर्कोतिर फेरि पर्याप्त मात्रामा कर्मचारी चाहिने, विद्यार्थीलाई चाहिने शिक्षक सरहरू त्यो पर्याप्त मात्रा हुन सकेको छैन। र विद्यार्थी सङ्गठनले के माग उठाएको छ भन्दाखेरि म भन्न चाहन्छु, माविसम्म होइन, अब उच्च शिक्षा ब्याचलर कोर्स क्लाससम्म फ्री हुनुपर्छ। जनताका छोराछोरीहरू, गरिब निमुखा छोराछोरीहरूले फ्री रूपमा पढ्नु पाउनुपर्छ। आर्थिक रूपमा विपन्नहरूले उच्च शिक्षा पढेर राम्रो देशलाई कार्य सम्पादन गरेर देशको विकास गर्नको लागि गर्नुहुन्छ। र जुन देशमा शैक्षिक लेभल जो पढे लेखेका मान्छेहरू हुनुहुन्छ त्यो देश विकास भएको देख्न सकिन्छ। जस्तै अमेरिका, ब्रिटिस, युरोपका धेरै कन्ट्रीहरू, जस्तो हाम्रो नजिकै छिमेकी भारत, चीन, अरू देशहरूमा जुन शिक्षामै लगानी गरेर, प्राविधिक शिक्षामै लगानी गरेर आज जुन किसिमले विकास भएको छ त्यो हामीले पनि देखासेखी गर्नुपर्छ, त्यो राज्यले ग्यारेन्टी गर्नुपर्छ, त्यो राज्यले लगानी पनि गर्नुपर्छ भन्ने लाग्छ मलाई।
अनि जस्तो कमसल मूल्यका पुस्तकहरू चर्को तथा महँगो शुल्क तिर्नुपर्ने बाध्यता छ, छुट पाउनुपर्ने पुस्तकहरूमा छुट छैन, मूल्य चर्को भए पनि पढौँ अथवा छुट नभए पनि पढौँ न भन्यो पुस्तक पाइँदैन। विद्यार्थी सङ्गठनहरूले त्यस विषयमा के गरिरहेका छन्?
जुन शिक्षा क्षेत्रमा हुनुपर्ने हो त्यो हुन सकेको छैन, मैले सुरुमा स्वीकारेको छु। हामी विद्यार्थी सङ्गठन भनेको प्रेसर ग्रुप हो, दबाब समूह हो। गर्ने भनेको नीति निर्माणमा बसेका सरकारका मन्त्रीहरूले हो, शिक्षा मन्त्रीले र प्रधानमन्त्री क्याबिनेटले हो। यो कुरा हाम्रो विद्यार्थी सङ्गठन अनराजबी क्रान्तिकारी र अनराजबीले संयुक्त रूपमा दबाब दिएको छ हाम्रो शिक्षा मन्त्री गिरिराज पोखरेललाई। यो हुनुपर्ने हो, तर हाम्रो शिक्षामा हेर्ने दृष्टिकोण म स्पष्ट भन्न चाहन्छु, एउटा साधारण जनता भएर भन्न चाहन्छु, शिक्षामा हेर्ने दृष्टिकोण पोजिटिभ नेताहरूको छैन, सरकारको छैन, विद्यार्थी सङ्गठनहरूमा पनि धराशय भइरहेको छ। यो नहुन पर्थ्यो। हामी सबै शुद्धिकरण हुन जरुरी छ, सुध्रिन जरुरी छ। शिक्षामा यदि बिचमा कालोबजारी गर्ने जो माफियाहरू छन् ती माफियाहरूलाई सरकारले ठ्यान लाउन सक्नु पर्थ्यो, अनुगमन गर्न सक्नु पर्थ्यो, कारवाही गर्न सक्नु पर्थ्यो, त्यो पनि सकेको छैन।
अनि तपाईँले सरकारलाई त गाली गर्नुभयो, तपाईँहरूको विद्यार्थी सङ्गठनहरूको दायित्व के हो, भूमिका के हो?
दुई तिहाईको सरकार भए तापनि
खालि विद्यार्थीहरू बोक्या छ, आन्दोलन छ, उनीहरूलाई प्रयोग गरेका छ, तपाईँहरू आफूहरू नेता भन्नुहुन्छ, अनि उनीहरूको वास्तविक विद्यार्थीहरूको तपाईँहरूलाई चिन्ता छ?
निश्चित रूपमा तपाईँले यो प्रश्न सोध्नुभयो, मलाई लाग्छ 24 घन्टा मध्येमा 15 घन्टा मैले विद्यार्थीको समस्याको लागि सोचिरहेको हुन्छु। मैले सक्ने कुरा र हाम्रो सङ्गठनले गर्ने कुरा मैले आफ्नो सम्बन्धित च्यानलमा दबाब दिइरहेको हुन्छु र विद्यार्थी सङ्गठनहरूको पारे हामी विद्यार्थी नेता भएको नाताले आफ्नो काम कर्तव्य जिम्मेवारी पूर्ण रूपमा मलाई थाहा छ। विद्यार्थी सङ्गठनले भनेको मूल्य वृद्धि भयो, दबाब दिने हो, घटाउने हो सकेपार। अब घटाउँदै नघटाए त कसरी गर्न सकिन्छ? यो स्थिति तपाईँले बुझिदिनु होला।
अनि भरतजी, तपाईँहरूको सङ्गठन पनि पहिला त विशाल सङ्गठन भन्नुहुन्थ्यो, खालि चुनाव आउने बेलामा भोटिङ ब्याङ्कको रूपमा विद्यार्थीहरूलाई परिचालित गर्ने, आन्दोलन गर्न पर्यो, आफ्नो निश्चित स्वार्थ छ भने त्यसलाई परिपूर्ति गर्न मात्रै विद्यार्थीहरूलाई प्रयोग गर्नुभयो। विद्यार्थीहरूका एजेन्डा के हुन्, विद्यार्थीहरूले कस्तो पढिरहेका छन्, कस्तो सेवा सुविधा पाइरहेका छन्, त्यसतर्फ तपाईँहरूको चिन्ता गएन भनेर धेरैले गुनासो गरिरहेका छन् त।
हजुरले भन्नुभयो विद्यार्थीहरूले आन्दोलन गर्ने, टायर जलाउने मात्र नेवी सङ्घले चाहिँ गरे होइन। विद्यार्थीकै हकहितको लागि विद्यार्थीले चाहिँ गाडी भाडामा 45% छुट पाउनुपर्छ भनेर हामीले आन्दोलन गरे हो। हिजो बिहान टायर बालियो, त्यसलाई लागू गरियो। छात्रवृत्तिको विषय छ, छात्रवृत्तिमा चाहिँ राज्यले दिएको छात्रवृत्ति चाहिँ विद्यालयहरूले दिनुपर्छ भन्ने कुरामा हामीले एजेन्डा उठाएका छौँ। त्यसमा पनि हामीले लगभग लगभग एजेन्डालाई पनि हामीले पास गरेका छौँ। हामीले आन्दोलनकै मार्फतले हो। म मेरो व्यक्तिगत स्वार्थको लागि आन्दोलन गर्ने विद्यार्थी उचाल्ने चाहिँ गरे होइन। तिनी विद्यार्थीहरूको हकहितका लागि आन्दोलन गरेका छौँ र सफल पनि तुल्याएका छौँ। हिजो बिहान हामीले निजी विद्यालयहरूमा चाहिँ छात्रवृत्तिको विषयमा लिएर हामीले चाहिँ पत्र बुझाउने काम पनि निजी विद्यालयहरूमा पुर्याइयो र सरकारी विद्यालयमा पनि निःशुल्क भन्ने तर विविध बहाना देखाएर अरू अरू प्रसङ्ग जोडेर चाहिँ पैसा उठाउने काम चाहिँ गरिरहेको छ। यो कुरामा पनि हामीहरूले चाहिँ आवाज उठाएका छौँ।
अनि लक्ष्मणजी, जस्तो अर्घाखाँचीको एसईई को नतिजा हेरौँ, सामुदायिक विद्यालयहरूको अवस्थामा सुधार आउन सकेको देखिँदैन। विद्यार्थीको सङ्गठनहरूको दायित्व त्यहाँनिर के हुन जान्छ,
असाध्यै महत्त्वपूर्ण र जायज क्वेसन सोध्नुभयो। जो सरकारै लगानी गरेको लगानी अनुसार प्रतिफल निस्किन सकेको छैन सरकारी विद्यालयमा, यो विडम्बना भन्नुपर्छ।
के के कारणले होला?
र मुख्य गरी कारण के भनेर देख्छु भन्दाखेरि मैले शिक्षक क्षेत्रमा धेरै राजनीतिकरण भएको छ। शिक्षा जत्रो पवित्र ठाउँमा राजनीतिकरण हुन हुँदैन थियो, तर राजनीति भएको छ। हामी गलत दिशामा गइरहेका छौँ, यो चाहिँ तत्काल रोक्नुपर्छ। र हामीहरूले मेरो सङ्गठन अर्को अरूको सङ्गठन भनेर हामीहरूले आज बचायौँ भने सरकारी शिक्षाको हालत खराब हुँदैछ। शिक्षामा दुई खालका शिक्षा पद्धतिहरू विकास भइरहेछ। एकतिर धनीले पढ्ने निजी विद्यालयहरू स्थापना भएका छन् भने तिनीहरू एकदम राम्रो रिजल्ट स्कुल लेभलसम्म, एकदम बोर्डिङ लेभलसम्म एकदम राम्रो रिजल्ट सफल भएको छन् भने
अनि तपाईँहरूको माउ पार्टी त केन्द्रमै छ, सरकारमै छ, तपाईँहरूले दबाब दिन किन नसकेको?
हामीहरूले यो विषयमा अखिल क्रान्तिकारीको अध्यक्ष रञ्जित तामाङ र अहिलेको अध्यक्ष एन महर लगायतको टिमले पटक पटक शिक्षा मन्त्री गिरिराज मणि पोखरेललाई दबाब दिएका छौँ, ज्ञापन पत्र दिएका छौँ। विद्यार्थीले पढ्न पाउनुपर्छ, सबैले गुणस्तरीय शिक्षा, व्यवहारिक शिक्षा, सिपमूलक पढ्न पाउनुपर्छ भनेर ज्ञापन पत्र दिएका छौँ।
अनि भरतजी, किन सामुदायिक विद्यालयहरूको अवस्थामा सुधार आउन नसकेको होला?
सामुदायिक विद्यालयमा सुधार आउन नसक्नु राजनीतिकै कारण हो। हिजो बिहान पञ्चायतकालदेखि लिएर अहिलेसम्म यो सिस्टमसम्म आउँदाखेरि शिक्षकहरूले त्यो बेलामा त्यो व्यवस्था फाल्नको लागि राम्रो सहयोग गरेकै हो, हामीले देखेकै छौँ। राजनीतिक दलहरूले आफ्ना शिक्षक सङ्गठनहरू पनि खोल्ने र उनीहरूलाई सेभ गर्ने, सेफ ल्यान्डिङ गर्ने काम पनि गरियो र 62-63 आन्दोलनपछि व्याप्त रूपमा हामीले के देखियो भने शिक्षकहरू चाहिँ काङ्ग्रेसका कोटा यतिजना, एमालेका कोटा यतिजना, माओवादीका कोटा यतिजना, मसालका यतिजना, हामीले कोटा बाँड्यो। कोटामा कुनै पनि भर्ती केन्द्र जस्तो मास्टर शिक्षकमा क्षेत्रमा भर्ती केन्द्र चाहिँ हामीले खोलियो। यसले गर्दाखेरि अहिले आएर हाम्रो शिक्षा क्षेत्रमा चाहिँ यो अवस्था हामीले बेहोर्नु परेको छ। स्वच्छ प्रतिस्पर्धाबाट शिक्षक ल्याउन सकिन्थ्यो भने अहिले आएर हाम्रो शिक्षामा लगभग तपाईँ 15 वर्ष भइसक्यो, गुणस्तर धेरै चेन्ज भइसक्यो हुन्थ्यो।
अब अन्तिममा नेपालको अबको शिक्षा प्रणाली कस्तो हुनुपर्छ?
नेपालमा शिक्षा प्रणाली चाहिँ मैले भनिसकेको छु, व्यवहारिक हुन पर्यो, सिपमूलक हुन पर्यो, रोजगारमूलक हुन पर्यो, प्राविधिकमूलक हुन पर्यो। अहिलेको जस्तो सैद्धान्तिक कोरा शिक्षाले अब देश चल्नेवाला छैन, देश विकास हुनेवाला छैन।
भरतजी,
निजी विद्यालयमा तपाईँको +2 पास गरेको टिचरले, ब्याचलर लेभल पढ्दै गरेको टिचरले पढाएको चाहिँ GPA 4 आउने, सरकारले चाहिँ खुल्ला प्रतिस्पर्धाबाट ल्याएको शिक्षक सेवा आयोग लडेर आएका शिक्षकहरूले पढाएको त्यहाँको शिक्षा गुणस्तर चाहिँ न्यून आउने।
शिक्षक सेवा आयोग लडेर आएकाहरू।
यो चाहिँ सरासर चाहिँ शिक्षकहरूले चाहिँ राज्यको धन खाने, राज्यको चाहिँ तलब भत्ता खाने र शिक्षामा चाहिँ अब हामी सरकारी हामीले जे गरे पनि हुन्छ भन्ने किसिमले लागिरहेको छ। कुनै पनि राजनीतिक दलहरूले चाहिँ हाम्रो सङ्गठनको भनेर चाहिँ सेफ ल्यान्डिङ गर्न चाहिँ भएन र राजनीतिकरण पनि शिक्षा क्षेत्रमा चाहिँ राजनीतिकरण चाहिँ शिक्षकहरूले गर्न पनि भएन।
हामीसँग कुराकानीको लागि हुनुहुन्थ्यो पूर्व अखिल क्रान्तिकारीका जिल्ला अध्यक्ष तथा पाणिनी बहुमुखी क्याम्पसका सोभियु सभापति लक्ष्मण खड्का र नेपाल विद्यार्थी संघ नेवी संघका जिल्ला अध्यक्ष भरतमणि भट्टराई।